Your dialogue from movie Pushpa. They want to hear that dialogue.
నేను మాత్రం మీ అక్కతో కల్లో ఉండాలా? నేను కూడా షాప్లోనే ఉండాలా?
Pradeep sir, would you please kindly recite one of your dialogues for our...
Sunil भाई का डायलॉग जब तक मैं कुछ समझ पाता तब तक खत्म ही हो गया। आपने लगान फिल्म देखी होगी सबने, I am very sure. और सरफरोश फिल्म भी देखी होगी, 25 साल पूरे हुए उसके। तो लगान फिल्म में, अगर थोड़ा पुरानी फिल्म है, 20 साल हो चुकी, तो मैं उसमें सरदार जी का रोल प्ले किया है, बॉलर हूँ मैं और फौजी हूँ। नेपाली भाई बहुत फौजी होते हैं, मैं भी फौजी हूँ फिल्म में। मेरे actually my father was also from arm services. तो उसमें मैं जब शुरुआत में आता हूँ तो बॉलिंग करता हूँ, बॉल डालता हूँ, स्टंप उड़ जाता है। अगर सीन याद है आपको तो मैं उसका दो लाइन बोलना चाहता हूँ, अगर आप लोगों को पसंद आता है तो। तो मेरा नाम देवा, देवा सिंह सोढ़ी, धौलपुर से आया हूँ। तो कोई मुझसे पूछता है कि तुम क्या करते हो, तो मैं कहता हूँ कि ये खेल मैं जानता हूँ, अच्छी तरह से खेल चुका हूँ। जब मैं बॉल फेंकूं तो तीनों डंडियां की धज्जियां उड़ा दूं। देखो धज्जी उड़ गई। तो जब मैं बॉल खेलूं तो बॉल नू चीर के रख दूं। अंग्रेजा नाल मैनू नफरत हैगी, मुझे एक मौका दीजिए, इनको ठिकाने लगा दूंगा। ये बाद में एडिट हो गया वैसे। तो भाइयों यही थोड़ा बहुत याददाश्त थी।
So we have three villains over here. We also have Prashant sir. So we also want to hear one dialogue from one of your movie. Then we'll start the Q&A round.
Mic to Prashant sir.
Yeah.
Thank you, sir. साम, दाम, दण्ड, भेद, चाहे जेसुकै गर्न किन नपरोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ।
कोसिस गरे सम्झना भर्खर आयो त्यो, अब हेरौँ के छ।
गुरु महाराज, हरेक राति यो किन आउँछ सोना?
आफ्नो।
हस् गुरुजी।
Thank you so much, Ravindra sir. Thank you so much. अनि निताजी एन्ड हरिहरजी, निताजी र हरिहरजीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस पनि, किनभने नेपाली सिने जगतमा सायद अघि नरेश दाइले भने जस्तै नेपाली सिने जगतमा कुनै पनि कलाकारले एकदम विदेशी कलाकारलाई लिएर यति ठुलो फिल्म बनाउनु र आर्ट गरेर यति धेरै खर्च लगानी गर्नु र विदेशी कलाकार मात्र होइन, आफ्नो नेपालमै हराएका कति धेरै कलाकारहरू पनि हुनुहुन्थ्यो होइन। जस्तै अब आदर्श मिश्राकै कुरा गरौँ होइन, उहाँ कमेडियनको रूपमा उहाँलाई धेरै धेरै चर्चाहरू पाउनु भएको थियो, तर फिल्मकै रूपमा चाहिँ उहाँले सायद अफिसियली फर्स्ट मुभी नै रस्व दीर्घबाले सायद डेब्यू गर्दै हुनुहुन्छ होइन। र चन्द्र सरलाई पनि thank you so much है, नेपाली फिल्म इन्डस्ट्रीलाई जुन यति धेरै योगदान दिइरहनु भएको छ। म सुरुमा चाहिँ क्वेसन अब हरिहरजी र निताजीबाटै गर्न चाहन्छु होइन, किनकि नेपाली फिल्म हाम्रो अझै पनि बामै सर्दैछ भनेर नै भनिरहेका हुन्छौँ होइन, र कहीँ न कहीँ कतै न कतै नेपाली कलाकारलाई फिल्ममा लिइरहँदाखेरि सायद त्यति धेरै प्रश्न आउँदैन जति चाहिँ भारतीय र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब भारतीय कलाकार लिँदाखेरि चाहिँ एउटा प्रश्न के पनि आउँछ भने जस्तै किन त भारतीय कलाकार, नेपालीमा नेपाली कलाकार चाहिँ नपाएकै हो त, या फिर फिल्मको प्रमोसनकै स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँहरूले भारतीय कलाकार लिनुभएको हो त भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन। त्यसको जवाब चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
एउटा कुरा, कलाको न देश हुन्छ न जात हुन्छ होइन, न संस्कार हुन्छ, सबै एउटै हो। कलाको हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ। उदाहरणीय धेरै फिल्म यस्ता छन्, बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ होइन। तेलुगु इन्डस्ट्री छुट्टै छ, तामिल इन्डस्ट्री छुट्टै छ, आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ। भनिसके पछाडि हामी किन सानो सोच्ने होइन, हामी पनि अलिकति माथि स्टेप जाउँ न। हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न। बिजनेसको हिसाबले होस्, अब फिल्म डेभलपको हिसाबले होस्, यो धेरै क्वेसन तपाईँले जुन।
क्वेसन गर्नुभयो, यो क्वेसन मलाई पनि कहिलेकाहीँ कमेन्टमा आइरहेको हुन्छ। मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्। मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि, जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन। त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी यो सम्म आउँछौँ भनेर, होइन, भगवान्ले साथ दिँदै जानुभयो। फर्स्ट प्रायोरिटी मेरो नम्बर 1 नेपाली आर्टिस्ट नै हो, जो यो फिल्ममा दर्जनौँ हुनुहुन्छ, होइन, दर्जनौँ नै हुनुहुन्छ। गन्तीमा आउँदा नि नाम बिर्सेँ कि भनेर सम्झिरहेको छु। तर छिमेकी राष्ट्रबाट मैले यस्तो बुलन्द कलाकारहरू लिएको छु जसले हाम्रो चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्रीको बिजनेसको लागि पनि केही सपोर्ट मिलोस्, लेभलमा होस्। कति भारतको फिल्म अनि हलिउड बलिउड फिल्म करोडौँ मिलियनमा गयो भन्नु, कहिलेकाहीँ नेपाली फिल्म पनि भारतमा यसरी चलेर चाहिँ राम्रो बिजनेस गर्यो भनेर सुन्नमा पाऊँ। हाम्रो नेपालमा त छँदैछ, हाम्रो नेपाली दर्शकहरूले माया गर्नुहुन्छ, पत्रकार मित्रहरू सबले साथ दिनुभएको छ, नेपाली आर्टिस्ट त हामी छँदैछौँ, तर बाहिर पनि चलाउनको लागि उहाँहरूको फेस भ्याल्यु छ, त्यो पनि हामीले बुझ्नुपर्छ। सबै चिजलाई मध्यनजर गरेर मैले सबै आर्टिस्ट लिएको छु र आर्टिस्टले मात्र कति दिन चल्छ, एक दिन, दुई दिन, तीन दिन, त्यसपछि बोल्ने त फिल्म हो नि, होइन र? त्यो भएको कारणले गर्दाखेरि फिल्म मजबुत हुनु पर्यो। त्यही कोसिसमा छु 2 वर्षदेखि, रोएर होस्, कराएर होस्, झगडा गरेर होस्, दाइको र मेरो यति झगडा पर्छ पुरै छोडिदिउँ। हाम्रो डाइरेक्टर साहब र मेरो हामी अत्यन्त आत्मीय पनि छौँ र अत्यन्त झगडामा पनि पर्छौँ। किन गर्छौँ यो झगडा? फिल्मको लागि गर्छौँ। वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले, होइन, तर फाइनली फिल्म एन्डिङमा छ, सकिएको छ। हामीले जति जे गऱ्यौँ हामीले फिल्मको लागि गऱ्यौँ, फिल्म बोल्छ, म बकेर केही पनि हुँदैन, तैँले यो आर्टिस्ट लिस्ट, तैँले यो ऊ आर्टिस्ट लिस्ट भनेर पनि केही हुँदैन। फिल्म बोल्नु पर्यो, फिल्मको कन्टेन्ट बोल्नु पर्यो। यो मैले कोसिस गरिरहेको छु, त्यति मात्र। Thank you.
Thank you, thank you. अब सकाउने कि?
सो हरिहरजीलाई म एकताले दुईवटा क्वेसन गरिहाल्छु है। यो फिल्म आउँदाखेरि चाहिँ यो फिल्मको फर्स्ट स्केड्युल कि सेकेन्ड स्केड्युल सकाएर नेपाल आइसके पछाडि चाहिँ जब भारतमा रकी और रानीकी प्रेम कहानी फिल्म चलिरहेको थियो, यो फिल्मसँग काहीँ न काहीँ कथा वस्तु मिलेको भन्ने कुरा पनि आइरहेको थियो होइन। त्यो कतिको सत्य हो पहिला त्यो पनि जानौँ। र तपाईँले जब यो चलचित्र बनाउनु भएको थियो होइन, यो चलचित्र तपाईँले जब स्टोरी लेख्नुभयो भनौँ न, विशेष गरी स्टोरी लेख्दाखेरि चाहिँ यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, फिल्ममा जति पनि कलाकार हुनुहुन्छ, सबैजना तपाईँको मस्तिष्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो पात्रहरू चाहिँ, त्यसबाट जानु। तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ जुन पनि कलाकारहरू यो फिल्ममा समावेश भइसक्नु भएको छ, त्यो कलाकारहरू चाहिँ त्यो बेलामा तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ हुनुहुन्थ्यो कि थिएन तपाईँको मस्तिष्कमा चाहिँ?
तपाईँको फर्स्ट क्वेसन, एउटा हिन्दी मुभीसँग हाम्रो एउटा सानो लाइन मिलेको थियो। त्यस पछाडि हामीले फेरि पनि मुभी रिसुट गऱ्यौँ, किनकि हामीले सुटिङ छ, यो हाम्रो पाँचौँ सेड्युल हो, फिफ्थ सेड्युल हो, यो फोर्थ सेड्युल हो, यो हाम्रो चारौँ सेड्युल हो। हामीले हाम्रो फिल्म बनाउँदै जाँदाखेरि हामीले हेर्दै अनि काहीँ केही मिले जस्तो अथवा काहीँ केही हामीलाई चित्त नबुझे जस्तो लाग्दाखेरि हामीले फेरि खिचिरहेको छौँ। त्यो कारणले गर्दाखेरि मुभी फ्रेस छ। त्यति बेला तपाईँले भन्नुभएको कुरा ठिक हो। अर्को कुरा, हामीले स्टोरी लेख्दाखेरि मैले मात्रै स्टोरी लेखेको होइन, स्टोरीको एउटा लाइनअप, माथिको लाइनअप आउटलाइन बनाएको हो र भित्र स्टोरी लेख्दाखेरि दाई, म, हामी तिनजना नै थियौँ, प्रतीकजी हुनुहुन्थ्यो। हामी तिनजना बस्दाखेरि हामीले क्यारेक्टर इमेजिन गर्दै लेखिरहेको थियौँ, हामीले यो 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 भन्दै लेखिरहेको थियौँ र त्यो इमेजिनेसन गर्दाखेरि जसलाई हामीले यो हुनसक्छ, यो भए त हुन्थ्यो नि भन्ने खालको हाम्रो कन्भर्सेसन थियो। त्यही अनुसार नै हामीले पायौँ, हामीले आफूलाई लकी फिल गर्छौँ।
Pradeep sir, I heard that you are a very huge fan of Harihar sir. Is it true? Regarding his astrological knowledge and all, how true is it?
He himself is an astrologer. इनको बहुत ज्ञान है एस्ट्रोलॉजी के विषय में।
So, did you guys, you used to discuss during shoots and all, did you guys used to discuss about astrological knowledge and all?
उतना डायरेक्टर ने मौका ही नहीं दिया। अभी आप हरि ने, आपने मौका दिया तो हरि ने पूरा राम कहानी बता दिया।
वो वहाँ पे हमको मौका नहीं मिलता है। यहाँ हरि का माइक हाथ में आया ना, उसको मालूम है प्रोड्यूसर है, कोई पूछेगा नहीं माइक दे दो भाई। मैं अपने पर्सनल इंटरेस्ट की बात बताता हूँ। When I was in my younger period, तब काफी खेल कूद वगैरह में बहुत दिलचस्पी थी। नेपाली भी खेल कूद में बहुत फुटबॉल खिलाड़ी आपके रहे हैं शानदार। नेपाल का, नेपाल अभी ऑलमोस्ट लाइक वर्ल्ड कप में ऑलमोस्ट इतना से एक रन से, वो भी उसकी गलती है, नॉन स्ट्राइकर एंड पे जो बंदा था ना उसको दौड़ जाना चाहिए था, वो पता नहीं क्या, otherwise he would have created a history. तो हिस्ट्री तो चलिए, हमने हिस्ट्री में तो हम आ गए हैं क्योंकि हमारा फिल्म एक जरिया होता है नाम कमाने का और अपना जीवन अच्छा, this is profession, उसके तहत हम यहाँ आए हैं। पर यहाँ आने के बाद क्या होता है कि फिल्म लाइन एक ऐसा प्रोफेशन है जिसमें उतार चढ़ाव बहुत आते हैं। आप सब भी फिल्म लाइन से जुड़े हैं, सबके जीवन में उतार चढ़ाव आते हैं। तो उतार चढ़ाव से मुक्ति कैसे मिले या संतोष, अपने सवालों के जवाब कहाँ ढूंढे, किससे बात करें, तो सिर्फ एक ही माध्यम है और वो है एस्ट्रोलॉजी। उसके अलावा दूसरा कोई जरिया नहीं है अपनी जिज्ञासा को शांत करने का। एस्ट्रोलॉजी के अलावा दूसरा जरिया नहीं है। तो शायद एक वजह यह भी है, और लोग एक्सेप्ट नहीं करते हैं, पर सारा हिंदुस्तान, सारा वर्ल्ड, सारा नेपाल, नेपाल की एस्ट्रोलॉजी तो बहुत ही मशहूर है, बहुत अच्छे यहाँ के एस्ट्रोलॉजर्स हैं। उनमें से एक young, the most young astrologer is, we are fortunate that he sitting with us, Hari भाई। तो मुझे भी बहुत दिलचस्पी है, यस, मैं उसमें चूंकि दिलचस्पी है तो जानकारी हासिल करने के लिए कि क्या सवाल पूछे जाए तो पढ़ना भी पड़ता है। तो काफी सालों से this is one of my passion, astrology.
So what was your biggest reason for doing Hraswa Dirgha? It was because we know that you were very close with these two people. So was that the only reason for doing Hraswa Dirgha, or was there any other reason?
वो तो ये है कि ये जो बंदा मेरे राइट में बैठा है ये मुझे बहुत पसंद करता है, पहला रीजन तो यही कहूंगा। फिर ये भाई साहब हैं, फिर ये मैडम हैं। एक क्या होता है ना कि हर फिल्म में विलन की तो या सीनियर आदमी की जरूरत पड़ रहती रहती है ना, तो fortunately I fall into that category. और इनमें क्या है कि वो उतना ही छेदा रखा जिसमें मैं दिख रहा हूँ, बाकी किसी को देखते नहीं है। तो कुछ संयोग की बात है कि मैं इनकी मोस्टली फिल्मों में I am there.
Okay, so last but
तो अभी light बंद होने वाली है मेरे ख्याल से, तो हम
and thank you so much, thank you so much, everyone. Thank you, and best wishes to the entire team.
yes, thank you so much, thank you so much.
Thank you.
Thank you Naresh sir, thank you. तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल हामीले यति रसमा एउटा प्रेस मिट अर्गनाइज गऱ्यौँ। तपाईँहरू सबैजना यो इभिनिङको 9:30 बजे उपस्थित भइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरले दिइराख्नु भएको माया, हजुरहरूले दिइराख्नु भएको साथ, सपोर्ट हामी कहिले पनि बिर्सिनौँ। डे वानबाटै जसरी हामीलाई नेपाली मिडियाले, नेपाली आर्टिस्टले, नेपाली फिल्म इन्डस्ट्रीका मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो। र मैले भन्नुपर्ने कुरा त मसँग त खास केही पनि भन्नुपर्ने त्यस्तो कुरा छैन जस्तो लाग्छ। सबै कुराहरू उहाँहरूले बताइ नै सक्नुभयो, बुझाइ नै सक्नुभयो। यति धेरै लेजेन्ड्री आर्टिस्टहरू हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ चन्द्र दाई, निताले धेरै कुराहरू भनिसकेको छ। हाम्रो सबै कुराहरू त सबैजनालाई क्लियर नै छ जस्तो लाग्छ मलाई। मैले भनिराख्नुपर्ने त्यति धेरै कुराहरू त छैनन्। म त एउटा लर्नर हो यो फिल्डमा, भर्खर सिक्दैछु, लर्निङ गर्दैछु। अझ उहाँहरूको अगाडि उहाँहरूसँग काम गर्न पाउनु भनेको चाहिँ मेरो एउटा लक हो, मेरो एउटा भाग्य हो, जसले गर्दाखेरि म उहाँहरूसँग कार्य गर्न पाइरहेको छु। चन्द्र दाई, म अनि निता, हामी तिनजनाको ग्राफ हो ह्रस्व दीर्घ। हामी तिनजनाले सोचेको ग्राफ हो। नामदेखि लिएर कथादेखि लिएर सबै कुराहरूमा यो 2 वर्षको जुन टाइम ग्राफ छ, यो 2 वर्षको टाइम ग्राफ चाहिँ रमाइलोसँग बित्यो। कहिले झगडा भयो, कहिले राम्रो भयो, कहिले सुटिङ फेरि सेड्युल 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 गर्दै गऱ्यौँ हामीले। जसरी सकिन्छ मुभीलाई बेस्ट बनाऊँ अथवा कसरी सकिन्छ बेस्ट चिज दिउँ भनेर चाहिँ हामी इन्डिया कोलाबरेट गऱ्यौँ, north India, south India collaborate गऱ्यौँ। हामीसँग प्रदीप सर जस्तो आर्टिस्ट जोडिनु भयो, सुनिल सर जस्तो आर्टिस्ट जोडिनु भयो, ब्रह्मानन्दम जस्तो आर्टिस्ट जोडिनु भयो। नेपालमा विपना थापाले 16-17 वर्ष पछाडि हाम्रो मुभीबाट कमब्याक गर्छु म भनेर कन्फिडेन्टली हाम्रो मुभीलाई स्वीकार गर्नुभयो। सँगसँगै जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जति पनि कुराहरू हुनुहुन्छ, सबजनाले सञ्चिता दिदीले हाम्रो मुभीमा अपियर गर्नलाई रुचाउनु भयो। यति धेरै इन्ट्रेस्टेड हुनुभयो हामीसँग जोडिन, हामीलाई सपोर्ट गर्न, हेल्प गर्न। त्यो कारणले गर्दाखेरि हामी खुसी छौँ। र ज्योतिषशास्त्र मेरो एउटा पार्ट हो, एस्ट्रोलोजी, त्यसमा मैले धेरै वर्ष बिताएको छु। तर कलाकारिताको क्षेत्रमा र यो फिल्म इन्डस्ट्रीमा मैले लामो समय बिताउन पाएको छैन। अवसर पाइरहेको छु, लर्न गरिरहेको छु, सिकिरहेको छु र मेरो लागि यही नै ठुलो कुरा हो। म एउटा छुट्टै फिल्डको मान्छेले, ज्योतिषशास्त्र भन्ने छुट्टै फिल्ड हो, छुट्टै फिल्डको मान्छेले, धर्मको फिल्डको मान्छेले, रिलिजनको फिल्डको मान्छेले, एस्ट्रोनोमीको फिल्डको मान्छेले इन्टरटेनमेन्टमा लगानी गर्न रुचाउनु, लगानी गर्नु र यसरी कोअर्डिनेट गरेर सबैजनासँग कोअर्डिनेट गर्न सक्नु मेरो राम्रो पक्ष हो या नराम्रो पक्ष हो, त्यो मैले बुझ्न सकेको छैन। तर यसरी नै जसरी म एस्ट्रोलोजी फिल्डबाट फिल्म इन्डस्ट्रीमा आएर हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, हामी जोड्यौँ, त्यसरी नै अरू अरू इन्डस्ट्रीबाट पनि, बिजनेस इन्डस्ट्रीबाट, अरू मेडिकल इन्डस्ट्रीबाट पनि भोलि नेपाली फिल्म इन्डस्ट्रीलाई वर्ल्ड वाइड लैजान सक्ने व्यक्तिहरू जोडिनु भयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र मेरो, हाम्रो परिवारको, हाम्रो घरको, हाम्रो टिमको एउटा प्रयास छ ह्रस्व दीर्घ मुभीलाई असोज 3 मा रिलिज पनि हामीले राखि नै सकेका छौँ। असोज 3 मा हलमा हेरि नै हाल्नुहुन्छ। ट्रेलर आउन बाँकी छ, सङ्ग्सहरू आउन बाँकी छ। मुभीलाई सिनेमाटोग्राफी कबिर लालले गर्नुभएको छ। धेरै सिनियर, पचासौँ वर्ष फिल्म खिचेर बिताइसक्नु भएको, इन्डियामा हरेक आर्टिस्टसँग काम गरिसक्नु भएको व्यक्तिले खिच्नु भएको छ। हामीले प्रयोग गरेको क्यामेराको बारेमा पनि कुरा गर्नुपर्दाखेरि हामीले प्रयोग गरेको क्यामेरा पनि हामीले सक्दो इन्डियाको लेटेस्ट क्यामेरालाई युज गरेको छौँ। त्यसले पनि केही बेटर चिज दिन्छ होला भन्ने कुरा हामीले एक्सपेक्ट गरेका छौँ। हामीले हाम्रो तर्फबाट सक्ने गरेका छौँ र मैले धेरै कुराहरू सिक्न पाएको छु। यति धेरै साथ सपोर्ट कुनै पनि आर्टिस्टले, कुनै पनि मान्छेले यति धेरै साथ सपोर्ट, सेकेन्ड फिल्म गर्दाखेरि नै यत्रो ठुलो सपोर्ट, आर्ट, हिम्मत र यति धेरै चिजहरू पाउँछ जस्तो लाग्दैन। त्यसरी मैले आफूले आफूलाई लकी फिल गर्छु। म धेरै टाइम लिन चाहन्न, यति भन्दै म आफ्नो शब्द नै क्लोज गर्न चाहन्छु। Thank you.
Hi, all my respected media person who came for the press meet, and thank you to Director Chandra Pant ji and Neeta ma'am, Harihar ji, and my colleague Kuldeep Sharma to give me this opportunity to first my Nepali movie. And this is the first Nepali movie which is releasing pan India with multi languages and with multi-star cast, Nepali actors and the Bollywood and Tollywood all mix up. This is the first movie I think in Nepal releasing movie this kind of. And all the big star cast like Sunil sir, Pradeep Rawat sir, Brahmanandam Garu sir, Ali Garu sir, and Kabir Duhan Singh sir. And DOP also from Bollywood is senior DOP Kabir Lal sir. This movie will be experienced, you will get very good. I think you in your Nepal, all movies releasing, all Bollywood and Tollywood movies, you know all the South actors and Bollywood actors. But this is the first movie Nepali, and this first movie Nepali, Hari sir and Neeta ma'am and Chandra sir take the risk to make this big budget movie, to take for audience, Nepal, all the Nepal and Nepal culture, Nepal audience to like this movie. And thank you. Sunil sir will talk.
Thank you, thank you sir, thank you. Nitaji, पहिला निताजी बोलौँ।
Thank you so much Naresh दाई, धन्यवाद सम्पूर्ण मेरा प्यारा पत्रकार दाजुभाइ, दिदी, बहिनी, मित्रहरू सम्पूर्णलाई यत्रो बेरसम्म कुर्दिनु भयो, भन्न चाहन्छु र thank you so much. यत्रो उपस्थिति देखेर एकदमै एक्साइटेड भएँ। धन्यवाद छ सम्पूर्णलाई। अब भन्ने कुरा धेरै छ, एक्सपिरियन्स पनि यो फिल्मले धेरै दिएको छ। समय पनि लगभग 2 वर्षै भइसकेछ स्टार्ट भएको सुटिङ। पहिला थाहा थिएन बन्छ कि बन्दैन, होइन, बन्ला र यो फिल्म भने जस्तो लाग्थ्यो। अरूले क्वेसन गर्दा आफैले आफैलाई कहिले काहीँ ऐना हेरेर क्वेसन गर्थेँ कि हो साँच्ची बनाउन सक्छस् त निता जस्तो लाग्थ्यो। तर भगवानको साथ, होइन, मेरो घर परिवारको साथ अनि मेरो टिमको साथ, डिरेक्टर साहब, सम्पूर्ण कलाकार टिम, मेरो परिवार, यो सबै चिज, यो टिमको म सबै हामी स्टाफ, हामी प्रोड्युसर, हामी डिरेक्टर भन्ने छैन, मेरो परिवार हो, होइन। हाम्रो करण दाईको साथ जो यो फिल्ममा चाहिँ प्रडक्सन म्यानेजर हुनुहुन्छ, एपी हुनुहुन्छ, उहाँहरूको साथ, हामी सबैको साथले यो फिल्म बन्न सक्सेस भयो, बनि पनि सक्यो। अब रिलिज मात्र बाँकी छ, पोस्ट प्रडक्सनको काम बाँकी छ। धेरै नै अब दुःख त हेर्नु, सानो फिल्ममा पनि सबैले दुःखै गर्छन्, होइन। म दुःख गरेँ भन्न चाहन्न, तर एकदमै एक्सपेक्ट गरेको छु। जब म फोटो हाल्छु, सोसियल मिडियामा फोटो हाल्छु, सबैले यति राम्रो रेस्पोन्स गर्नुहुन्छ, सबैको यति राम्रो कमेन्ट पाउँछु कि साँच्चीकै भोलि गएर केही राम्रो हुन्छ कि यो फिल्मले गर्दाखेरि इन्डस्ट्रीको लागि या सबै चिजको लागि भन्ने फिल हुन्छ, त्यो एक्साइटमेन्ट आउँछ। सबैभन्दा ठुलो कुरा त स्क्रिप्ट राम्रो छ भनेर मैले भनिराख्नु पर्दैन। अब सबै चिज भोलि गएर रिलिज भएपछि तपाईँहरूले भन्ने कुरा हो, मैले यो गरेँ, त्यो गरेँ, मेरो गाना यो, मैले यो गरेँ, यो। मलाई सबैभन्दा प्राउड फिल चाहिँ मैले यो फिल्ममा जो जो टिमलाई मैले आफ्नो साथ राख्न पाएँ, त्यो चिजले मलाई प्राउड फिल हुन्छ। त्यो हुनुहुन्छ हाम्रो सर प्रदीप राउत सर, जो भारतबाट बिलङ गर्नुहुन्छ। हामी सानैदेखिबाट उहाँको फिल्म, उहाँदेखि सबै चिज हामीले देखिरहेको चलचित्रमा, होइन, भोगिरहेको स्टार जस्तो कहिले भेट्छ र हामीले भेट्छौँ र बलिउडमा गएर यस्तो स्टारलाई काम गर्न सकिएला र भन्ने फिल हुन्थ्यो। तर उहाँलाई मैले यो फिल्ममा आबद्ध गराउन पाएँ। Thank you so much sir, Pradeep Raut sir. र हाम्रो अर्कै किसिमको एउटा बन्डिङ पनि छ परिवारमा हाम्रो गुगा, होइन, बन्डिङ कुछ अलग किसिमका है, फ्यामिली म्याटर।
ये जो भी बोल रही है बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा होगा।
उहाँले साथ दिनुभयो, साथसाथै ब्रह्मानन्दम सर, अली सर, होइन, कबिर दुहान सर, र अब थाहा छैन सबैसँग त काम गरिसकेँ, तर अब पुष्पाको भिलेन भर्खरै हामीले फिल्म हेरेको, होइन, पुष्पा अब धेरै ब्लकबास्टर मुभी भनौँ, हामी सबैले हेरिसकेका छौँ। तर उहाँ कस्तो हुनुहुन्छ भन्ने जहिले कन्फ्युज थिएँ कि म, किनभने उहाँसँग हामीले काम गरिसकेका थिएनौँ योभन्दा अगाडि। यो उहाँको काठमाडौँको फर्स्ट सेड्युल हो र उहाँसँग काम गर्नु पाउँदा झन् यति डाउन टु अर्थ, वाह sir, thank you so much, आप हमारी फिल्म में साथ दे रहे हैं, thank you so much sir. यति डाउन टु अर्थ मान्छे, सधैँ मलाई फिल हुन्थ्यो फलेको रुख जहिले पनि त्यो हाँगा झर्छ भन्छ नि, झुकेर बस्छ भन्छ नि, मैले यति यस्तो स्टारहरू राखेँ कि सबैजना झुकेकै देखेँ, कोही पनि घमण्डले भरेको देखिएन। र साथसाथै मेरो नेपाली आर्टिस्ट पनि कोही भन्दा कोही कम होइसिन, सबैजनाले यति मलाई साथ दिनुभएको छ। जस्तै प्रशान्त दाई मेरो परिवारको मान्छे जस्तो, मैले प्रोफेसनली प्रशान्त दाईलाई डिल गर्नु परेन, दाई यस्तो निता तिमीले आँट्दैछौ, हामी सक्सेस बनाउँछौ नि, म साथ दिन्छु भनेर मैले एक वचन भन्दाखेरि दाईले ओके भनिदिनु भयो। साथमा रविन्द्र दाई, ओ my God, दाईले त मलाई यति सपोर्ट गर्नुभएको छ कि अहिले भर्खर मलाई पिन्च हालिसक्नुभयो, म लास्टसम्म हुन्छु, एक कलमा आउँछु भनेर, होइन। किनभने हामी फिल्म बनाएको लामो समय भयो, केही पुगेन भने हामीले रिसर्च पनि गरिरहेछौँ, दाईलाई धेरै दुःख दिइरहेछौँ, तर दाईले एकचोटि नाइ नभनिकन स्पोर्टमा आइदिनुहुन्छ। त्यसै गरी सरोज दाई, विपना दिदी, किरण केसी दाई, गरिमा, होइन, अनि हाम्रो आदर्श मिश्र, अनि च्याखुरीको नाम के हो रे, लक्ष्मी बहिनी, सबैको साथ त्यस्तै पाएँ कलाकारहरूमा पनि। डिओपी सर, जसलाई अब नेपाली फिल्म खेलिरहेको मान्छे, अब त्यो किसिमको सिनेमाटोग्राफर हामीले ल्याउन सक्छौँ सक्दैनौँ, के हो कसो हो भन्दाखेरि उहाँको पनि हामीले राम्रो साथ पायौँ। सबै चिज भएर एउटा राम्रो मुभी बनाउने कोसिस गरेको छौँ हामीले। तपाईँहरूले मलाई बच्चैदेखि देख्नु भएको छ, कतिजनाले त होइन, बच्चैदेखि साथ दिइराख्नु भएको छ। ठुलो भएपछि कतिजना मित्रहरू आउनुभयो, पत्रकार मित्रहरू। म यही भन्न चाहन्छु कि निता ढुङ्गानालाई साथ दिनु है, सबैलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, यो बेला मलाई साथ दिनु। म तपाईँहरूलाई मेरो कमजोरी जस्तो मैले फिल्म बनाएँ, म तपाईँलाई नर्भस बनाउँदिनँ, दुखी बनाउँदिनँ, कोसिस गरिरहेको छु राम्रो बनाउने। रिलिज मिति आउँदैछ, मलाई साथ दिनु भन्न चाहन्छु सबैलाई। Thank you so much.
एउटा खुसी लाग्यो भनेदेखि एकदम सजिलैसँग मैले चाहिँ मित्र राष्ट्र भारतको आर्टिस्टहरूसँग काम गर्न पाएँ र अधिकांश आर्टिस्टसँग मैले टच गरेँ र के अरे कलाकारको जम्बो टिम देखेर मलाई घरिघरि के लाग्थ्यो भने मुख चलाउने कतिखेर पालो आउँछ भने बिचबिचमा मुख चलाउने पनि धेरै ठाउँ पाएँ मैले। अनुहार त खुम्चाउने सुम्चाउने त छँदैछ, तर मुखको पनि काम धेरै लाग्यो र एकदम मजा लाग्यो टिममा। म हैदराबाददेखि नै यो टिमको हरेक यो चौथोसम्म पनि भ्याइदिएँ मैले, तर धेरै मजा लाग्यो यो टिममा, बेग्लै आनन्द। यो टिममा म जहिले पनि जाँदा सुटिङमा गइरहेछु भन्ने मलाई फिलिङ्सै आएन, म इन्जोय गर्न गइरहेछु र पाएँ पनि। र अहिलेसम्म त्यही इन्जोयको लोभमा हरेक कलमा म एभाइलेबल पनि हुन्छु र म चाहन्छु आगामी पनि जरुरी पर्यो भने यतिकै सजिलैसँग म भेटौँ भनेर अपेक्षा पनि राखेको छु। धन्यवाद।
Thank you, thank you very much.
Mike Tyson नहीं है, simple man, simple words I am trying to convey. Hraswa Deergha movie में मेरे को अच्छा कैरेक्टर आया। First time I came here. First I am telling you all thanks. Why? Because all Tamil movies, Telugu movies, Hindi movies, you encouraged a lot and you made all regional films now Indian movies, pan-Indian movies. You made that. So thanks to your big heart, first of all. And actually, Hari and Netaji, they are, I never believed I came here, so much hospitality I got from them. And they are like friends, they are treating us like in their family member, like that they are treating us. So, and Pradeep Rao sir and Brahmanandam sir, Ali sir, all are doing in this movie, and Kabir Singh also is my friend also. So all from every corner of India came here to do this movie actually. Because of your big heart only, it became possible. So, and Dashain all come to theaters. Why? Because we are coming to near you to celebrate Dashain. So please, we are all your family like that. Come to the theaters. We will celebrate Dashain in our theaters. Okay? All the best. Wishing you all success for all of you. Thank you.
Thank you so much, sir. Thank you so much.
And in this situation, I supposed to tell Kabir ji, a DOP, he is my good friend actually. So thanks to him also. He selected me and I am one of the member in this. Thank you, ji. Thank you so much. Thank you, ji. Thank you. Thank you.
Thank you.
All of you, thank you so much. Thank you so much. All the best forever.
Thank you. अब हामी प्रदीप रावत सरको कुरा सुनौँ। प्रदीप सर।
उपस्थित सभी साथियों को मेरा प्रणाम, नमस्कार। ये बहुत ही अच्छा मौका भाई साहब ने दिया है और इसके लिए हम सब आभारी हैं। हमारी फिल्म भी इसके लिए इनकी आभारी है। और यहाँ सबसे ज़्यादा जिस बात की चर्चा मैं सुन रहा हूँ कि मेरे लेफ्ट साइड में एक ऐसी शख्सियत मौजूद है जो फिलहाल इस फिल्म की प्रोड्यूसर मतलब प्रोड्यूसर का रोल कर रही हैं और साथ में ये हीरोइन का रोल भी कर रही हैं। और मैंने इनके साथ कुछ और फिल्में भी की हैं जिसमें भी फिर से ये हीरोइन रही हैं। इस फिल्म में मैं इनका फादर का रोल कर रहा हूँ। पर यहीं पे क्या हुआ है कि हमारे डायरेक्टर साहब का पेट गजनी के विलन से भरा नहीं, तो वो ढूंढ के पुष्पा के विलन को भी लेके आ गए हैं।
तो सुनील भाई के साथ काम करके फिर से बहुत ही अच्छा लगा है। सुनील भाई is a extremely talented actor. He was for Telugu films. ये एक अभी तक आपने सिर्फ एक बाल कलाकार का नाम ही सुना है, नीता जी का, पर सुनील भाई ने भी बहुत यंग टाइम से सिनेमा में अपना योगदान दिया रहा है और ये इतने अच्छे टैलेंटेड एक्टर हो गए थे। मुझे याद आ रहा है इनके साथ मैं इनकी दूसरी या तीसरी फिल्म जब ये हीरो रहे हैं, ये कॉमेडियन थे, कॉमेडियन से विलन बने, विलन से हीरो बने, तो वो जब हीरो इनकी जिंदगी की शुरुआत थी उसमें मैं इनके साथ, ये हीरो थे मैं विलन था उस फिल्म में। और नीता जी के बारे में क्या कहूँ, हम सभी सुन रहे हैं कि ये सैकड़ों सालों से बाल कलाकार हैं, बाल कलाकार हैं, बाल कलाकार हैं, कमाल के बाल कलाकार हैं। तो मुझे भी लग रहा है कि शायद मैं भी जब बाल कलाकार था छोटा, तब इनकी फिल्में देखता था। जी आपका तो कमाल है, आपके बाल भी बड़े खूबसूरत हैं, मेरे तो गाछ आ चुके हैं यार। मैं इस टीम के साथ पिछले करीब कोविड के बाद से जुड़े हुए हैं और ये मेरी डायरेक्टर सर के साथ तीसरी करीब फिल्म है और नीता जी के साथ दूसरी फिल्म है। मैं अब डायरेक्टर साहब के बारे में बोलना चाहूंगा कि नेपाल का ये कोहिनूर है, नेपाल का। इनके बारे में मुझे पता नहीं है कि मीडिया को या आप सब लोगों को कितना पता है, पर जो मुझे पता है इनके बारे में वो आंखों को चकाचौंध करने वाला है। ये शायद नेपाली फिल्मों में एक स्टंट मैन से स्टंट मास्टर बने होंगे। इनका बचपन, इनका बाल समय आंध्र प्रदेश में विजयवाड़ा में बीता है। जब ये बच्चे थे, छोटे थे, तो ये आंध्र प्रदेश में विजयवाड़ा में रहते थे और वहीं से इनको तेलुगु फिल्में देख के फिल्मों का चस्का चढ़ गया। तो इन्होंने डिसाइड कर लिया कि मैं अपना फ्यूचर फिल्मों में ही रखूंगा और इनका फ्यूचर इतना शानदार रहा है कि एक स्टंट डायरेक्टर से नेपाली फिल्म के ये यूएस में चले गए, अमेरिका में चले गए। वहां जाके इन्होंने जो करतब दिखाया, बड़ी बड़ी फिल्मों के जो ये प्ले करते हैं, वहां क्या होता है कि बड़ी हॉलीवुड की फिल्मों के लाइव प्ले होते हैं, शो होते हैं, तो उसमें हमारे भाई साहब ने इतना गजब का काम किया, इतना गजब का काम किया कि इन्हें सिर्फ एक साल में ग्रीन कार्ड मिल गया, जो कि मैं समझता नहीं हूं कि हमें इतनी आसानी से किसी को मिलता होगा। कमाल है इनका टैलेंट का। इनको वहां के गवर्नमेंट ने, वहां के एजेंसीज ने, सब ने इतना पसंद किया कि इनके लिए स्पेशल स्टेटस बना के इन्हें वो चीज दी गई। पर इनका क्या है कि शरीर अमेरिका में है, मन इनका नेपाल और इंडिया में है। शरीर से बेशक वो वहां है, जब भी मौका मिलता है हिंदुस्तान की हिंदी फिल्में या अब नेपाली फिल्में करने के लिए ये दौड़ के चले आते हैं। कल रात को मुझे फोन आया कि शूटिंग करनी है, तो मैं तो चलिए बॉम्बे से यहाँ फ्लाइट लेके आ गया। भाई साहब यहाँ शूटिंग शुरू हो गई तब तक फ्लाइट में बैठे हुए थे, वहां से कंट्रोल कर रहे थे कि इसको ये करा दो, इससे वो करा दो। हमने कहा कमाल है यार, ये भी सच ए डेडिकेटेड पर्सन, खूबसूरत दोस्तों के साथ मिला है। और हमारे फिल्म के जो हीरो हैं हरी, वो भी अपने आप में एक नायाब इंसान रहे हैं। इन्हें भी जहां तक मैं समझता हूं कि he was awarded by NASA, youngest scientist for Nepal. Sir कमाल है आपका सर। तो इतना शानदार लोगों का योगदान है। बाकी के एक्टर, बड़े बड़े एक्टरों के नाम तो आपने सुन ही लिया है, अब ज्यादा कुछ कहने के लिए है नहीं। मैं उम्मीद करता हूं कि इस विजयदशमी पे हम सब इस फिल्म का विजय उत्सव मनाएंगे। ये मेरी प्रभु से कामना है और I am sure हमारे महादेव, हर हर महादेव हमारी विनंती को जरूर एक्सेप्ट करेंगे।